यो अहिले हामी टिका भैरव पुग्न लाग्यो। जस यहाँबाट अब हामी सातो बाटो चपागाउँ बाटोबाट चाहिँ त्यस्तै आइपुग्यो हामी यहाँ 11 होइन 7 किलोमिटर जति आएको छ। अब टिका भैरव मन्दिर जाने बाटो यही हो। बाटो चाहिँ एकदम राम्रो छ, हेर्न सक्नुहुन्छ। बाटो हेर्नु न, जस ठुलो छ बाटो, राम्रो छ। अब हामी पुग्न लाग्ने ठाउँमा भने माथि पुरै बाटो बनाएको छ होइन, ठुलै पिच छ। अहिले खनेर चाहिँ अलिअलि बाटोहरू बनाउँदैछ, त्यही भएर त्यहाँ कुनै कुनै ठाउँमा चाहिँ बाटो बिग्रिएको छ होइन। पानी पर्ने सिजन छ, राम्रै छ, तर पनि बाटोहरू चाहिँ त्यस्तो नराम्रो छैन। अब हामी वहाँ पुग्छौँ अनि वहाँ गएर खिच्छौँ है त। फेरि यो चाहिँ अहिले हामी ठ्याक्कै उसमा आइपुग्यो है, यो के भन्छ यो बोर्डर भनौँ न। अब यहाँबाट हाम्रो हेटौँडा जाने बाटो लेले अनि पाथिभरा मन्दिरहरू जाने बाटो यही हो। यो अब अहिले बाइक मोडेर जाँदैछ। यो मेरो पक्कै पनि विचारमा अब पूर्व तयारीमा हिँड्दै हुनुहुन्छ उहाँहरू। यो चाहिँ हाम्रो हेटौँडा जाने बाटो भयो होइन। अब यसरी हेटौँडा जान्छ उहाँहरू यहाँबाट, अनि हामी चाहिँ जग्गा यताबाट जान्छौँ लेले। अब हामी मास्नो नल्लो जान्छौँ है। अर्को भिडियोमा हामी तल्लो नल्लो गएको छौँ भने यो हामी मास्नो नल्लोमा जान्छौँ। जग्गाहरू चाहिँ अत्यन्तै राम्रो छ यतातिर ठाउँहरू बस्ने है। अनि मूल्य पनि एकदम राम्रो छ कि, मूल्य अनुसार चाहिँ जे होस् जग्गाको भाउ ठिक छ। अब हामी यो लेले हुँदै मास्लो नल्लो जान्छौँ। बाटोहरू चाहिँ कुनै ठाउँमा बनाइरहेको भएर अलिक ठिकै छ बाटोहरू। पहिला चाहिँ पिचै थियो, अहिले यो ग्राभलहरू छ कि यो बनाइरहेको भएर धेरै राम्रो छ जग्गाहरू। बाटो हेर्नु न, तपाईँलाई बाटो देख्दै थाहा भयो होला, यो भक्तपुरको बाटो जस्तो छ, हाम्रो रिङ रोडको हाइवे जस्तै धेरै राम्रो छ हेर्नु है बाटोहरू। अनि माथिसम्मै जान्छ है, हाम्रो जग्गासम्मै गाडी नै जान्छ, गाडी अनि प्लस बाइकहरू सबै जान्छ। यो बाटो राम्रो छ एकदम मिलेको। आज मौसम पनि सफा छ, राम्रो छ। देख्नुभएको दृश्य चाहिँ हाम्रो लेले बस पार्क भनेको यही हो है। हामी यहाँ आयौँ, यसरी साझा बसहरू पार्किङ गरेर राखेको छ। अनि हाम्रो लोकल गाडीहरू पनि छ यहाँ पार्किङ गरेको। यो चाहिँ हाम्रो साझा बस हो, जमल समल हुँदै आउँदो रहेछ। लेले बजार, लेले बजार भन्नुभएको सुन्नुभयो होला, यही हो लेले बजार। यहाँबाट चाहिँ त्यस्तै हाम्रो 6-7 किलोमिटर मात्र छ है माथि हाम्रो जुन जग्गा जाँदैछु त्यहाँनिर। अब यो पहिला पुरै पिच थियो यो बाटोहरू, अहिले चाहिँ यहाँ ठुलो बाटो बनाउँदैछ भत्काएर, त्यही भएर अहिले यहाँ ग्राभल छ भनौँ न। तपाईँहरूले यहाँ गाडी बाइक जे ल्याएर पनि जान सक्नुहुन्छ है जग्गासम्मै। बाटो भएको हुनाले सजिलो छ, त्यस आफ्नै साधन छ भने लिएर आउन सक्नुहुन्छ, नभए यहाँको दाइहरूलाई फोन गर्नु, उहाँहरूले पुर्याइदिनु हुन्छ है। अब फेरि हामी माथि गएर खिचौँ। जस यहाँबाट 6-7 किलोमिटर मात्र छ है लेलेबाट। मास्नो नल्लो भन्ने ठाउँ जाँदैछौँ हामी अहिले। यो दृश्य चाहिँ हाम्रो पाथिभरा मन्दिर देख्न सक्नुहुनेछ। यतातिर चाहिँ हाम्रो पाथिभरा मन्दिर छ है। अनि पिच हेर्नुहुन्छ भने यो पिच चाहिँ हाम्रो जग्गाभन्दा अलिकति यता 500 त्यो 1 किलोमिटर जति चाहिँ यहाँ पिच छैन है, नत्र हाम्रो पिच चाहिँ पुरै छ। अनि बिच बाटोमा पनि बाटो बनाएर भएर अलिक पिच छैन अहिले। पहिला चाहिँ पिच थियो, त्यो भत्काएर अहिले अलिक ठुलो बाटो बनाउँदै भएको हुनाले पिच घटाएको छ, यो भत्काएको छ पिच। अनि यहाँ कहाँनिर आइपुग्यो भनेर मैले तपाईँलाई खिच्नु लाग्यो भने हाम्रो यो जुन कोन्जेक्सन गाउँपालिका छ नि, त्यसको वडा चाहिँ यहीँनिर छ कि, यो खाल्टो मुनिपट्टि छ। यो देख्नुभएको पहाड छ नि, यसको मुनिपट्टि छ यो हाम्रो वडा। अनि यो हाम्रो अब नल्लो बजार भनेर चाहिँ यसलाई भन्छ होइन, तर यो बजार भन्दा नि तलको हाम्रो जुन अहिले जान लाग्छ जग्गामा त्यहाँ चाहिँ बजार छ है। यहाँ चाहिँ अलिक कमै घरहरू छ होइन, थोरै छ यहाँ घरहरू चाहिँ। अब हामी जान लाग्ने जग्गाको ठाउँमा चाहिँ अलिक धेरै नै घरहरू छ, बस्तीहरू छ। जे होस् अब हामी त्यहाँ पुगेपछि तपाईँहरूलाई फेरि देखाउँछौँ। यही ठ्याक्कै यही हाम्रो मुनिपट्टि ऊ छ है वडाको कार्यालय। अझ हामी यहाँ तलतिर जाँदैछौँ, तल गएपछि फेरि खिच्छौँ। बुद्ध मन्दिर हो है यो हाम्रो मास्नो नल्लोको बुद्ध मन्दिर। ठ्याक्कै यहाँनिरसम्म चाहिँ पिच छ। अब यहाँबाट 1 किलोमिटर जति गइसकेपछि चाहिँ पिच छैन होइन। यस्तो ग्राभल बाटोहरू छ पछि बाटो, तर पनि बाटोको गाडी चाहिँ जान्छ, राम्रै छ। घरहरू बनाइसकेको छ, बजार यहाँनिर छ। जग्गा दाइको अस्ति हामीले खिचिसकेको थियो, अब 2 लाखमा राखेको थियो एउटा जग्गा चाहिँ अब त्यो भत्काएर राख्दैछौँ। यसरी छ है यो हामीले बस्तीहरू, ठाउँहरू भनौँ न, राम्रो छ घरहरू। यो हाम्रो मकै बारी भएको जग्गा हो, यो घरसँगै टाँसेको ठ्याक्कै यो घरको पछाडिको 9 आना छ। यो मकै बारीबाट यसरी हिँड्नलाई बाटो दिन्छु भन्नुभएको छ होइन। यो एक किता पछाडि हो मेन हाइवे, यो नल्लु बजार भनेको यो आफ्नै जग्गा उहाँको, कल गरेर बुझ्न सक्नुहुनेछ, नम्बर उहाँकै राखिदिन्छु। यो पूर्व मोडा भयो, पूर्व मोडा लम्बाइ चौडाइ थाहा छ दाइ कति छ?
यो अलिक थाहा भएन लम्बाइ चौडाइ होइन। बस्ने भनौँ न एरिया यो बजारै हो कि, यो भोलि पर्सि पसल ससल राखेर होइन तपाईँले बिजनेस गर्न पनि मिल्छ है। यो हेर्न सक्नुहुन्छ। आनाको 2 भन्नुभएको छ, 2 होइन आनाको 2 भन्नुभएन, आनाको 2.5, ए 2.5 रे यो है। मेन रोडमै छ, मेन हाइवेमा हो। यो पसलहरू रहेको छ यहाँ। जग्गा एकदम राम्रो छ, हेर्न सक्नुहुन्छ। यो फ्याक्ट्री पनि छ कि यहाँनिर चाहिँ, यो मूर्तिहरू बनाउँछ नि त्यस्तो फ्याक्ट्री भनेको छ नि यहाँ। यो फ्याक्ट्री भइहाल्यो। जग्गा चाहिँ हाम्रो यही मकैबारी यसरी। साँच चाहिँ कहाँ छ भन्दाखेरि साँच चाहिँ यहाँ यसरी देख्नु सक्नुहुन्छ। साँच यही भइहाल्यो मकैबारीको, यही हो जग्गा। आनाको 2.5। यो मास्लो नल्लो है, यो हाम्रो टिका भैरव मन्दिरबाट त्यही 6-7 बढी भयो, 8-9 किलोमिटर होला। अब यो टोटल कति किलोमिटर छ हाम्रो यस चापागाउँबाट? 17-18 किलोमिटरमा छ। यो घरसँग टाँसेको है जग्गा चाहिँ। केही जिज्ञासा छ भने दाइको नम्बर राखिदिन्छु। पूर्व मोडा हो, यहाँ हिँड्ने बाटो दिन्छु भन्नुभएको छ। उहाँको नम्बर राखेर सल्लाह गर्नु न। 2.5मा भनेछ। सबैभन्दा भनौँ न मास्लो नल्लुको सस्तो जग्गा नै यही होला सायद है, योभन्दा सस्तोमा आउँदैन। यो हेर्नु सक्नुहुन्छ, एकदम राम्रो छ पूर्व मोडाको। अब भित्रै गएर के खिच्ने होइन, भित्रै खिच्यो भने अब मकै मकै बारी छ, त्यही भएर यो मकैबारी छ है। 2.5 भनेको छ, राम्रो छ जग्गा चाहिँ। यो मकैबारी हो। जस्तो चौडाइ लम्बाइ सबै मिल्ने छ होइन, कति ठ्याक्कै भन्नु चाहिँ सकेन हामीले। पूर्व मोडा हो, एकदम बिहान बेलुकै चौरमै छ भनौँ न, यो बस्तीहरू पनि भएको हुनाले राम्रो छ है, केही पनि पर्दैन यहाँ। जस मिलाएर लिनु 2.5 भनेको छ। अब गोरेटो बाटो अब के दिन्छ, जे होस् उहाँले बाटो दिन्छु भनेर सल्लाह गर्नु न, उहाँसँग कुरा गर्नु राम्ररी।